श्री तारतम सागर षट्ऋतु ग्रन्थ नेपाली स्वरूपको पाँचौं प्रकरण वसन्त ऋतु। हे प्रियतम, रमणीय वसन्त ऋतु आइपुग्यो। हजुर बिना यो ऋतु पनि दुःखदायी लाग्दछ। हजुर अन्तर्ध्यान भएपछि यो वसन्त ऋतु फेरि आयो। फेरि मेरो मनमा हजुरसँग अबिरका रङ्गले रङ्गिने कामना जाग्यो। हे प्रियतम, अब मलाई तुरन्त बोलाउनुहोस्। हजुर बिना यो ऋतु कस्तो बितिरहेको छ। जसरी पति बिना कामनी कल्पिरहन्छन्, त्यसै गरी हजुरको वियोगमा रुँदै रात सकिन्छ। मेरा लागि अब दिन बिताउन पनि कठिन भएको छ। विशेष रूपले वसन्त ऋतु अधिक दुःखदायी लाग्दछ। हे प्रियतम, हजुर मेरा दशा जान्नुहुन्छ। म कसरी जीवलाई धारण गरेर बसेकी छु। सबै ऋतुहरूमा वसन्त ऋतु सबैभन्दा सुन्दर हुन्छ। यस ऋतुमा सबै वन उपवन फुल्दछन्। लहराहरू विभिन्न प्रकारका रङ्ग धारण गरेर वृक्षहरूसँग बेरिन्छन्। हे प्राणनाथ, यस ऋतुमा हजुर मलाई एक्लै किन छोडिरहनु भएको छ? प्रियतमसँग खेल्नका लागि मेरो आत्मामा प्रेमानन्द रूपी कोमल कोपिला निस्किरहेका छन्। अमृत जस्तो अखण्ड सुख प्रदान गर्ने वसन्तको शीतल हावा चलिरहेको छ, जसमा वनस्पति झुमिरहेका छन्। हे मेरा जीवन, यो ऋतु हजुर बिना यस जीवले सहन गर्न सक्दैन। 9 वर्षको वियोगलाई विचार गरेर इन्द्रावती भन्नुहुन्छ, हे प्रियतम, अब म के गरौँ? हजुर मसँग किन टाढा हुनुभयो? मलाई एक्लै छोडेर हजुर कसरी शान्त चित्तले रहन सक्नुहुन्छ? यदि ममा अनेक अवगुण भए पनि हजुरले मलाई हेरविचार गर्नु नै पर्दछ। मलाई यसरी विलाप गरिरहेको देखेर हजुर दुखी हुनुहुनेछ। यो राम्ररी विचार गर्नुहोला। मैले आफ्नो कर्मफल भोग्दै अनेक दुःख पाएको छु र त्यसको अनुभव पनि गरेको छु। तर मेरो दुःख देखेर हजुरको जुन दुःखको अनुभव गरिरहनु भएको छ, त्यही मलाई मन पर्दैन। हे प्रियतम, सुन्दर साथका बिचमा आएर पनि हजुरले मसँग किन यस्तो दूरी गर्नुभयो? हजुरको र मेरो त एउटै शरीर छ। शरीरले पनि दुःख र सुखको अनुभव गर्दछ। हे प्रभु, हजुर साक्षात स्वरूप भएर पनि शरीरभित्र विराजमान हुनुहुन्छ। हजुरले मायाको शरीर धारण गर्नुभएको छ, त्यसकारण कसै गरी पनि चिनिनु हुँदैन। यस्तो मायामय शरीर धारण गरेर हजुर हाम्रा बिचमा आउनुभयो। वास्तवमा हजुर परमधाममै बस्नुभएको छ। अब हजुर हामीबाट कसरी लुकेर बस्न सक्नुहुन्छ? अब त हजुरले मलाई आफू समान बनाइदिनु भएको छ। अब मैले हजुरलाई युक्तिपूर्वक दर्शन गरेँ, आफ्ना प्राणाधार प्रभुलाई चिने। त्यसकारण अब हजुर मलाई तुरन्त बोलाउनुहोस्। मिलन भएपछि नै मलाई शान्ति मिल्नेछ। होलीको उत्सव अति रमाइलो हुन्छ। यस बेला हजुरसँग अबिर र गुलालले खेल्न मन गर्दछ। चन्दन र अनेक प्रकारका सुगन्धित द्रव्य छरेर म प्रियतमलाई रातो रङ्गले रङ्गाइदिन्छु। यस्तो कामना मैले मनमा लिएकी छु। सम्पूर्ण सुन्दर साथहरू जम्मा भएर प्रियतमसँग आनन्दमग्न भएर होली खेलिरहेका छन्। म पनि हजुरका साथ लोकलाज छोडेर होली खेल्न आएकी छु, किनभने हजुर इन्द्रावतीका प्राणाधार हुनुहुन्छ। हे मेरा प्रियतम, अब मलाई तुरन्त बोलाउनुहोस्, किनभने हजुरसँग होली खेल्ने मेरो कामना मेरो शरीरमा असीमित भइरहेको छ। हे मेरा सुन्दर धनी, म आएर हजुरलाई यसै बेला जित्नेछु। इन्द्रावती हजुरकी अर्धाङ्गिनी हो र हजुर बिना विलाप गरिरहेकी छ। यी कुरा सुनेर प्रियतम मलाई तुरन्त बोलाउनु हुनेछ। हजुरसँग मिलेर म आफ्नो कामना पूर्ण गर्नेछु। श्री इन्द्रावती हजुरकी अर्धाङ्गिनी हो र हजुर बिना विलाप गरिरहेकी छ। यी कुरा सुनेर प्रियतम मलाई तुरन्त बोलाउनु हुनेछ। हजुरसँग मिलेर म आफ्नो कामना पूर्ण गर्नेछु। म आफ्नो कामना पूर्ण गर्नेछु। चौपाई 18 प्रकरण 5 चौपाई 88। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सटडी टू ग्रन्थ नेपाली स्वरूपको पाँचौं प्रकरण वसन्त ऋतु। हे प्रियतम, रमणीय वसन्त ऋतु आइपुग्यो। हजुर बिना यो ऋतु पनि दुःखदायी लाग्दछ। हजुर अन्तर्ध्यान भएपछि यो वसन्त ऋतु फेरि आयो। फेरि मेरो मनमा हजुरसँग अबिरका रङ्गले रङ्गिने कामना जाग्यो। हे प्रियतम, अब मलाई तुरन्त बोलाउनुहोस्। हजुर बिना यो ऋतु कस्तो बितिरहेको छ। जसरी पति बिना कामनी कल्पिरहन्छन्, त्यसै गरी हजुरको वियोगमा रुँदै रात सकिन्छ। मेरा लागि अब दिन बिताउन पनि कठिन भएको छ। विशेष रूपले वसन्त ऋतु अधिक दुःखदायी लाग्दछ। हे प्रियतम, हजुर मेरा दशा जान्नुहुन्छ। म कसरी जीवलाई धारण गरेर बसेकी छु। सबै ऋतुहरूमा वसन्त ऋतु सबैभन्दा सुन्दर हुन्छ। यस ऋतुमा सबै वन उपवन फुल्दछन्। लहराहरू विभिन्न प्रकारका रङ्ग धारण गरेर वृक्षहरूसँग बेरिन्छन्। हे प्राणनाथ, यस ऋतुमा हजुर मलाई एक्लै किन छोडिरहनु भएको छ? प्रियतमसँग खेल्नका लागि मेरो आत्मामा प्रेमानन्द रूपी कोमल कोपिला निस्किरहेका छन्। अमृत जस्तो अखण्ड सुख प्रदान गर्ने वसन्तको शीतल हावा चलिरहेको छ, जसमा वनस्पति झुमिरहेका छन्। हे मेरा जीवन, यो ऋतु हजुर बिना यस जीवले सहन गर्न सक्दैन। 9 वर्षको वियोगलाई विचार गरेर इन्द्रावती भन्नुहुन्छ, हे प्रियतम, अब म के गरौँ? हजुर मसँग किन टाढा हुनुभयो? मलाई एक्लै छोडेर हजुर कसरी शान्त चित्तले रहन सक्नुहुन्छ? यदि ममा अनेक अवगुण भए पनि हजुरले मलाई हेरविचार गर्नु नै पर्दछ। मलाई यसरी विलाप गरिरहेको देखेर हजुर दुखी हुनुहुनेछ। यो राम्ररी विचार गर्नुहोला। मैले आफ्नो कर्मफल भोग्दै अनेक दुःख पाएको छु र त्यसको अनुभव पनि गरेको छु। तर मेरो दुःख देखेर हजुरको जुन दुःखको अनुभव गरिरहनु भएको छ त्यही मलाई मन पर्दैन। हे प्रियतम, सुन्दर साथका बीचमा आएर पनि हजुरले मसँग किन यस्तो दूरी गर्नुभयो? हजुरको र मेरो त एउटै शरीर छ, शरीरले पनि दुःख र सुखको अनुभव गर्दछ। हे प्रभु, हजुर साक्षात स्वरूप भएर पनि शरीरभित्र विराजमान हुनुहुन्छ। हजुरले मायाको शरीर धारण गर्नुभएको छ, त्यसकारण कसै गरी पनि चिनिनु हुँदैन। यस्तो मायामय शरीर धारण गरेर हजुर हाम्रा बीचमा आउनुभयो। वास्तवमा हजुर परमधाममै बस्नुभएको छ। अब हजुर हामीबाट कसरी लुकेर बस्न सक्नुहुन्छ? अब त हजुरले मलाई आफू समान बनाइदिनु भएको छ। अब मैले हजुरलाई युक्तिपूर्वक दर्शन गरेँ, आफ्ना प्राणाधार प्रभुलाई चिने। त्यसकारण अब हजुर मलाई तुरन्त बोलाउनुहोस्। मिलन भएपछि नै मलाई शान्ति मिल्नेछ। होलीको उत्सव अति रमाइलो हुन्छ। यस बेला हजुरसँग अबिर र गुलालले खेल्न मन गर्दछ। चन्दन र अनेक प्रकारका सुगन्धित द्रव्य छरेर म प्रियतमलाई रातो रङ्गले रङ्गाइदिन्छु। यस्तो कामना मैले मनमा लिएकी छु। सम्पूर्ण सुन्दर साथहरू जम्मा भएर प्रियतमसँग आनन्दमग्न भएर होली खेलिरहेका छन्। म पनि हजुरका साथ लोकलाज छोडेर होली खेल्न आएकी छु, किनभने हजुर इन्द्रावतीका प्राणाधार हुनुहुन्छ। हे मेरा प्रियतम, अब मलाई तुरन्त बोलाउनुहोस्, किनभने हजुरसँग होली खेल्ने मेरो कामना मेरो शरीरमा असीमित भइरहेको छ। हे मेरा सुन्दर धनी, म आएर हजुरलाई यसै बेला जित्नेछु। इन्द्रावती हजुरकी अर्धाङ्गिनी हो र हजुर बिना विलाप गरिरहेकी छ। यी कुरा सुनेर प्रियतम मलाई तुरन्त बोलाउनु हुनेछ। हजुरसँग मिलेर म आफ्नो कामना पूर्ण गर्नेछु। श्री इन्द्रावती हजुरकी अर्धाङ्गिनी हो र हजुर बिना विलाप गरिरहेकी छ। यी कुरा सुनेर प्रियतम मलाई तुरन्त बोलाउनु हुनेछ। हजुरसँग मिलेर म आफ्नो कामना पूर्ण गर्नेछु। म आफ्नो कामना पूर्ण गर्नेछु।
चौपाई 18 प्रकरण 5 चौपाई 88। बोलो श्री प्राणनाथ प्यारे की जय।
हे सुनो भाई संतो, कहूँ रे महंतो। सुनो भाई संतो, कहूँ रे महंतो। सुनो भाई संतो, कहूँ रे महंतो। तुम अखंड मंडल जान पाया, हो तुम अखंड मंडल जान पाया। हे वैष्णव बानी पूछो गुरु ज्ञानी, वैष्णव बानी पूछो गुरु ज्ञानी। ऐसा अंधेर धंधा क्यों लाया, हो ऐसा अंधेर धंधा क्यों लाया।
जिन गोकुल को तुम अखंड कहते हो, सो तुम्हारी दृष्टि ना आया। सुख जी के वचन में प्रगट लिखा है, पर तुमको किने ना बताया। ऐसा अंधेर धंधा क्यों लाया।
हे सुनो भाई संतो, कहूँ रे महंतो। तुम अखंड मंडल जान पाया, हो ऐसा अंधेरे धंधा क्यों लाया।
इत वृंदावन रास लीला रातड़ी, अखंड खेले पियू गोपी जन। तो उद्धव संदेश किन पर लाइया, कहो किन ने किए रुदन। ऐसा अंधेर धंधा क्यों लाया।
हे सुनो भाई संतो, कहूँ रे महंतो। तुम अखंड मंडल जान पाया, हो ऐसा अंधेरे धंधा क्यों लाया।
इत रात अखंड सो तो टाली न टले, भी कह्या आगे उग्या रे दिन। सखिया पीऊ उठे सब घर में, ए घर कौन रे उत्पन्न। ऐसा अंधेर धंधा क्यों लाया।
हे सुनो भाई संतो, कहूँ रे महंतो। तुम अखंड मंडल जान पाया, हो ऐसा अंधेरे धंधा क्यों लाया।
ब्रिज ने रास अखंड कहे प्रगट, सो तो नित नित नवले रंग। ए रंचक रहे जो ब्रह्मांड की, तो टीका को होवे रे भंग। ऐसा अंधेर धंधा क्यों लाया।
हे सुनो भाई संतो, कहूँ रे महंतो। तुम अखंड मंडल जान पाया, हो ऐसा अंधेरे धंधा क्यों लाया।
कौन तुम कहाँ ते आए, और कहाँ तुम्हारा घर। ए कौन भौम और कहाँ श्री कृष्ण जी, पाओगे कौन तर।
हे सुन भाई संतो, कहूँ रे महंतो।
अखंड मंडल जान पाया।